देशका राजनीतिक दलका नेतृत्व भनिसकेपछि पूर्व या पश्चिम यी कुरा छोडिदिउँ। हिजो तपाईँको पद प्रतिष्ठा र यिनीहरूका चाहिँ भागबन्डा मिलुन्जेल यिनीहरूलाई कसैलाई खोजेका थिएनन्। आज तान्दैछन्, कसैलाई फकाउँदैछन्, कसैलाई के गर्दैछन्। हामी कसैको पक्षमा लाग्दा मात्र हाम्रो चाहिँ माग मुद्दा सम्बोधन गर्न पर्ने, हामीले चाहिँ के चाहिँ खाइदिएको छौँ त जिन्दगीभरि चाहिँ लाग्दैन पर्ने। पूर्व जनमुक्ति सेनाले यिनका चाहिँ पदीय व्यवस्थापन नहुँदाखेरि सुन्नुहोस् न, यस्तो हो, जस्तो हामी कुनै पनि समूहमा छैनौँ, तर हामी गणतन्त्रको पक्षमा छौँ, सङ्घीयताको पक्षमा छौँ, धर्मनिरपेक्षताको पक्षमा छौँ।
भनेपछि तपाईँहरू आज प्रचण्ड समूह पनि हुनुहुन्न, ओली समूह पनि हुनुहुन्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षमा हुनुहुन्छ तपाईँहरू।
यो सम्पूर्ण व्यवस्था जनमुक्ति सेनाको बलबाट आर्जित भएको व्यवस्था हो। त्यसमा जनमुक्ति सेनाका हजारौँ योद्धाहरूको रगत पसिना बगेको छ। उहाँहरू त कुर्सीको लागि लडिरहनु भएको छ। उहाँहरू चाहिँ जहिले कुर्सीको लागि लड्न पर्ने, उहाँसँग चाहिँ हामी कुर्सीको लागि हाम्रो चाहिँ जीवन आहुति गरिदिनु पर्ने, हाम्रा चाहिँ वीर साथीहरूले जीवन आहुति गरिदिनु पर्ने, अनि हाम्रा विषयवस्तुहरू उठाउनुहोस्, तपाईँहरूले यो बेलामा हल गर्नुहोस्।
नमस्कार, हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा यति बेला नेकपा राजनीतिक रूपमा विभाजित भएको छ, व्यवहारत विभाजित भएको छ र यो राजनीतिक रूपमा जसरी विभाजित भएको छ, सँगसँगै यति बेला दुवै पक्षले, एउटा सरकारी पक्षले, एउटा सरकार शासन सत्तामा नरहेका पक्षले सडक प्रदर्शन गरिरहेका छन् र अहिले यस्तो दोहोरी चलिरहेको छ, बडा गजब भइरहेको छ। हामीले सामाजिक सञ्जाल, टिकटक यिनीहरू हेऱ्यौँ भने त गीत सङ्गीतका विषयमा टिकटक बन्न छोडे, अहिले पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओलीका विषयमा टिकटकै टिकटक अहिले भरिएका छन्। र यसै टिकटकमा पनि हामीले फलो गऱ्यौँ भने त्यहाँ एउटा महत्त्वपूर्ण प्रसङ्ग जोडिन्छ। केपी शर्मा ओलीले के भन्नुभएको छ भने पुष्पकमल दाहाल प्रचण्डलाई पूर्व लडाकुलाई तपाईँले खै न्याय गरेको, खै हेर्न सकेको, यही हो व्यवस्थापन, अब म गर्छु भने जस्तो कुरा केपी शर्मा ओलीको देखिन्छ। र त्यसलाई फेरि काउन्टर जवाब दिँदै हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्डले, अब पूर्व लडाकुको विषयमा मलाई केपी ओलीले सिकाउने, मलाई सिकाउने, कालीबहादुर खाम कता गए रे, कसरी आए रे, अब केपी ओलीले मलाई सिकाउन थालेपछि सकिएन, यो खालको अवस्था अहिले चलिरहेको छ। र यसै बीचमा एउटा समाचार आयो, केही साथीहरूले बालुवाटार प्रवेश गरे र ती साथीहरू को थिए भन्दा बहिर्गमित पनि थिए, पूर्व लडाकुहरू पनि थिए र बहिर्गमित जनमुक्ति सेना नेपालका स्वयं अध्यक्षसहित प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालुवाटार पुगे र सुन्नमा आयो अब केपी शर्मा ओलीले हिजोका दिनमा तपाईहरूलाई जसले जे जस्ता आश्वासन दिए, जसले नेतृत्व गरे, त्यहाँ धेरै कमजोरी भयो, उनीहरूले सकेनन्। अब तपाईँहरूका जे जति मागहरू छन् केपी शर्मा ओलीले पुरा गर्छ, यानि कि अहिलेको सरकारले पुरा गर्छ। तपाईँ मसँग आउनुभयो, तपाईँहरू मसँग आउनुभयो, तपाईँहरू ढुक्क हुनुहोस्, यो खालका कुराहरू आए भन्ने समाचारमा आयो। तर यसै बीचमा फेरि केपी शर्मा ओलीसँग भएका ती संवाद, ती भेटवार्ता, ती भेटघाटबाट सबै कुराहरू पोजिटिभ यानि कि सकारात्मक हुने अवस्था छैन भन्दै यति बेला हाम्रो स्टुडियोमा, हेडलाइन विशेषको स्टुडियोमा यति बेला आइपुग्नु भएको छ बहिर्गमित जनमुक्ति सेना नेपालका संस्थापक संयोजक, पूर्व जनमुक्ति सेना नेपालका सचिव, पूर्व लडाकु उहाँ हुनुहुन्छ किरण दङ्गाल, कृष्ण प्रसाद दङ्गाल। मैले किरण भने, किरणजी यहाँलाई हेडलाइन विशेष स्वागत छ।
हजुर धन्यवाद।
तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको होइन, अनि के भयो त कुरा?
हामीले भेट्यौँ,
फेरि कुरा मिलेन भन्दै हुनुहुन्छ तपाईँ, मिल्यो भनेर आयो समाचार, फेरि अहिले मिलेन भन्दै हुनुहुन्छ, के भयो भन्नुहोस् त?
होइन, हाम्रो कुरा मिल्यो मिलेन भन्ने भन्दा पनि हामीले के गरेका हौँ भने विषयवस्तुलाई अलिकति सकारात्मक ढङ्गले बुझ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। सुरुमा प्रधानमन्त्री केपी शर्मा ओली कहाँ हामीलाई एउटा ढङ्गले भेटघाटको आशय व्यक्त भयो।
तपाईँहरूलाई कसले भन्यो अफर, कसले गर्यो भन्नुहोस् त?
त्यसपछि हामी बालुवाटार जानका लागि हामी सरकार प्रमुखलाई भेट्नका लागि हाम्रो पहल र उहाँहरूको पनि इच्छा पछि
बालुवाटार जाउँ भनेर कसले भन्यो तपाईँहरूलाई? त्यही त, समय मिलाउनु पर्यो। प्रधानमन्त्री देशको मुलुकको प्रधानमन्त्री व्यस्तता हुन्छ, धेरै कुराहरू हुन्छ।
यही त म यो विषयलाई म अलिकति म यसलाई प्रश्नै पार्छु, किनभनेदेखि जस्तो हाम्रो विषयवस्तु आज मात्रै उठेको विषयवस्तु होइन, आज जुन ढङ्गले बजारमा लिएर आइएको छ यो विषयवस्तु फरक छ र रह्यो कुरा।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्नको लागि वातावरण कसले मिलायो? होइन, विषयवस्तु त लामो हो, त्यसमा तपाईँसँग म सहमत भएँ। तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुस 5 गतेपछि जुन किसिमले देशमा घटना घट्यो, राजनीतिक घटना, र अहिले जसरी विभाजित भयो राजनीतिक रूपमा नेकपा, त्यसपछि तपाईँहरूलाई अहिले बालुवाटार कसले लग्यो, त्यो वातावरण कसले मिलायो?
होइन, बालुवाटार कसले लग्यो भन्दा पनि हामी बालुवाटार गयौँ, प्रधानमन्त्रीको अथवा चाहिँ सरकारी तवरबाट पनि तपाईँहरूका होइन, तपाईँहरूका विषय
तपाईँहरू लुरु लुरु त जानु भएन नि किरणजी, प्रश्न भनिदिनुहोस् न, तपाईँलाई कसले कसरी लग्यो, तपाईँहरू कुन अवस्थामा जानुभयो, के कस्ता संवाद बताइदिनुहोस् न आज दर्शकलाई।
होइन, ठिक छ, यो प्रश्नै छ, लुकाउनु पर्ने विषयवस्तु नै छैन। हामी जान नहुने ठाउँमा त्यस्तो चाहिँ ठाउँहरूमा पनि गएका छैनौँ।
प्रधानमन्त्री त सबैको अभिभावक हो,
जो चाहिँ राष्ट्रको अभिभावक हुनुहुन्छ, सरकारको नेतृत्व गर्ने व्यक्ति कहाँ हामी भेट्न गयौँ, ताकि त्यो हाम्रो पहल कदमीमा गयौँ। सरकारले आउनुहोस् भनेर चाहिँ अफर गर्यो, तपाईँहरूसँगका विषयवस्तुमा छलफल गरौँ, आउनुहोस् भन्ने कुरा भएपछि हामीले पनि हाम्रा विषयवस्तुहरू सरकारले सुन्छ भने अथवा सरकार प्रमुखले सुन्नुहुन्छ भने हामी जान्छौँ भनेर गयौँ। यसमा कसले बोलायो अथवा को गयो भन्दाखेरि हामी गयौँ।
तर तपाईँले अहिले जसरी सामान्य ढङ्गबाट भन्दै हुन्छ किरणजी, तर बाहिर के भने थाहा छ तपाईँहरूलाई? यति बेला जब अहिले दुईवटा समूह विभाजित भयो नि, तपाईँहरूको बिचमा गिभ एन्ड टेकका केही कुराहरू भए,
होइन, यो त स्वाभाविक रूपमा भएको विषय, बाहिर जुन ढङ्गले चर्चा चलिरहेको छ यो विषयमा आंशिक सत्यता चाहिँ छ, तर हाम्रो विषयवस्तु भनेको
त्यही त के के भयो बताइदिनु न, त्यही मैले प्रश्न एकदम।
हाम्रो विषयवस्तुहरू भनेको हामीले पूर्व जनमुक्ति सेनालाई न्याय दिलाउनुपर्छ, सरकारले न्याय दिनुपर्छ, सरकारले यसका व्यवस्थापनमा गम्भीरतापूर्वक लाग्नुपर्छ। यो राजनीतिक दलहरूको बिचमा भएको विस्तृत शान्ति सम्झौता लगायतले त्यही कुराको स्पष्ट दिशानिर्देश गर्छ। यस विषयमा सरकार गम्भीर ढङ्गले लाग्नुपर्छ भन्ने हो।
तपाईँको माग किन पुरा भएन ल मलाई भन्नुहोस् त, तपाईँहरूको माग किन पुरा भएन? तपाईँहरूको माग आजको माग होइन, तपाईँहरूको समस्या आजको समस्या होइन, यो समस्या सम्बोधन किन भएन भन्नुहोस् त किरणजी?
हाम्रो माग आजको माग होइन, यो हाम्रो सम्बोधन किन भएन भन्दाखेरि तपाईँहरूले प्रष्ट रूपमा, हामी सबैले प्रष्ट रूपमा बुझ्नुपर्छ।
त्यही त, सम्बोधन किन भएन? बाबुराम भट्टराई यो देशको प्रधानमन्त्री बन्नुभयो, पुष्पकमल दाहाल प्रचण्ड दुई दुईचोटि प्रधानमन्त्री बन्नुभयो, खोइ समस्या समाधान किन भएन भन्नुहोस् त?
हो, ठिक हो, म यसलाई भन्छु, यसलाई म प्रष्टै भन्छु, यसलाई म प्रष्ट होइन, यसलाई म प्रष्टै रूपमा भन्छु। जस्तो के हो भने नेपालका राजनीतिक दलहरू देशप्रति, जनताप्रति, उसका कार्यकर्ताप्रति र आफ्नो एजेन्डाप्रति इमान्दार छैनन् र मात्रै
दलहरू भनेको के हो? पूर्व माओवादी पनि, पूर्व माओवादी केन्द्र पनि
कोही पनि छैनन्। देशका राजनीतिक दलका नेतृत्व भनिसकेपछि पूर्व या पश्चिम यी कुरा छोडिदिउँ, तर नेपालका राजनीतिक दलका नेताहरू कुनै पनि कुराप्रति, जनताप्रति, नागरिकप्रति, आम कार्यकर्ताप्रति र राष्ट्रियताप्रति पनि र सबै विषयवस्तुप्रति अथवा अझ अहिले त झन् तपाईँको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताप्रति पनि यिनीहरू गम्भीर छैनन् कि भन्ने एङ्गलबाट अगाडि बढिरहेको छ भने हाम्रो विषयवस्तुहरूमा यिनीहरूले सम्बोधन गरेनन्।
ठिक छ। भनेपछि प्रधानमन्त्री केपी ओलीले विगतमा कोही गम्भीर भएनन्, म गम्भीर हुन्छु भन्नुभएको छ है उहाँले, होइन तपाईँहरूसँग?
यही त म अलिकति प्रश्न गर्छु, अलिकति म यसलाई प्रश्न पारौँ। जस्तो के हो भने यी विषयमा त यिनीहरू गम्भीर छैनन् भने हाम्रा विषयवस्तुहरूमा गम्भीर भएनन् अथवा चाहिँ माग पुरा गरेनन् भन्ने विषयवस्तुहरू यतातिरबाट गएको छ भन्ने मलाई लाग्छ।
तर केपी ओलीले भन्नुभयो नि तपाईँहरूलाई होइन, अब म गम्भीर छु, गम्भीर हुन्छु, तपाईँहरूका माग सम्बोधन हुन्छ, तपाईँहरूका समस्या समाधान हुन्छ भन्नुभयो नि।
हो हो भन्नुभयो, उहाँले भन्नुभयो, हो उहाँले भन्नुभयो, एकदम ठिक हो।
तर तपाईँहरूले किन फेरि विश्वास किन गर्नु भएन त अहिले?
यो पोइन्टलाई अलिकति हामीले बुझ्न जरुरी छ, किनकि उहाँले आज यो किन भन्नुभयो भन्ने मलाई लाग्छ भने मेरो आफ्नो दृष्टिकोणमा जब उहाँहरू के छ भने आफूभित्र समस्या आइसकेपछि उहाँहरू शक्ति सन्तुलनमा तल या माथि पर्ने अवस्थामा अथवा उहाँहरूले एकले अर्कोलाई, अर्का अध्यक्ष पनि तपाईँले अघि पनि कोट गरिसक्नुभयो, भनिसक्नुभयो होइन, सडकमा उहाँहरू दुवै पक्ष गइरहनु भएको छ, एकले अर्कोलाई कमजोर देखाएर अथवा चाहिँ एकले अर्कोलाई दोषारोपण गरेर यो होइन होइन।
भनेपछि प्रचण्डलाई कमजोर देखाउन मात्रै उहाँले सम्बोधन गर्छु, समस्या समाधान गर्छु भन्नुभएको हो, तपाईँको बुझाइ त्यो हो
अनि यो बेलामा त फेरि कमजोर देखाउने या चाहिँ बलियो हुने भन्दा पनि यो बेलामा
होइन? उहाँले त भन्नुभयो नि त माग पुरा गर्छु, समस्या समाधान गर्छु, तपाईँहरू ढुक्क हुनुहोस्, मलाई विश्वास गर्नुहोस् भनेर केपी ओलीले भनेपछि तपाईँहरू फेरि किन मान्नुहुन्न भन्नुहोस् त?
हजुर हजुर होइन, हामीले नमानेको विषयवस्तु नै छैन नि त। हामीले मान्ने यस्तो यस्तो हामीले
तपाईँहरू केपी ओली समूहमा हो आज किरणजी? तपाईँहरू आज केपी ओलीको समूहमा हो?
मान्न भने मैले यसलाई टुङ्ग्याउँ, त्यसपछि तपाईँको प्रश्नमा पनि म आउँछु। जस्तो के हो भने हामीले मान्ने या नमान्ने विषयवस्तु भन्दा पनि यहाँ पटक पटक सम्झौताहरू हुन्छन्, दृष्टान्तहरू बजारमा जति पनि छन् तपाईँ हामीले देख्न सक्छौँ, हरेकसँग सम्झौता गरेका छन्। यी राजनीतिक दलहरूमा चाहिँ कुनै पनि विषयवस्तुप्रति इमान्दारिता छैन। यो प्रष्ट रूपमा सबैले बुझ्न जरुरी छ, सबैलाई थाहा भएको विषय हो, यसमा मैले बढाइचढाइ गर्नु पर्दैन। उहाँहरू प्रतिबद्धता त जनाउनुहुन्छ, तर उहाँहरू कहिले पनि आफूले गरेको प्रतिबद्धता अक्षरशः कार्यान्वयन गर्नुपर्छ भन्ने बाटोमा हिँडेको त कुनै पनि त्यस्तो उदाहरण छैन। जुनसुकै विषयवस्तुहरूलाई हेर्नुहोस्, हाम्रो विषयवस्तुलाई हेर्नुहोस् र रह्यो कुरा हामी कुनै पनि, हामी अहिलेको यो नेकपाको कुनै पनि पक्षमा छैनौँ, यो कुरा प्रष्ट रूपमा भन्न चाहन्छौँ होइन।
तपाईँहरू आज केपी ओली समूहमा हो कि होइन? प्रश्न भन्नुहोस् है। आज विभाजित छ नेकपा, विभाजित भइसक्यो, राजनीतिक रूपमा प्रष्ट विभाजित छ। तपाईँहरूको माग कसले अब सम्बोधन गर्छ उसो भए?
हामी प्रष्ट रूपमा भन्न चाहन्छौँ के हामी कसैको पक्षमा लाग्दा मात्र हाम्रो चाहिँ माग मुद्दा सम्बोधन गर्नुपर्ने?
हामीले चाहिँ के चाहिँ खाइदिएको छौँ त जिन्दगीभरि चाहिँ लाग्दैन पर्ने? पूर्व जनमुक्ति सेनाले यिनका चाहिँ पदीय व्यवस्थापन नहुँदाखेरि, सुन्नुहोस् न, यस्तो हो, जस्तो हामी कुनै पनि समूहमा छैनौँ, तर हामी गणतन्त्रको पक्षमा छौँ, सङ्घीयताको पक्षमा छौँ, धर्मनिरपेक्षताको पक्षमा छौँ।
भनेपछि तपाईँहरू आज प्रचण्ड समूह पनि हुनुहुन्न, ओली समूह पनि हुनुहुन्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षमा हुनुहुन्छ तपाईँहरू।
यो सम्पूर्ण व्यवस्था जनमुक्ति सेनाको बलबाट आर्जित भएको व्यवस्था हो। त्यसमा जनमुक्ति सेनाका हजारौं योद्धाहरूको रगत पसिना बगेको छ।
अनि तपाईँले केपी ओलीलाई प्रधानमन्त्रीलाई किन विश्वास गर्न सक्नु भएन कि?
त्यसको लागि जनमुक्ति सेनाले आफ्नो
मेरो प्रश्न त्यो हो। स्वयं प्रधानमन्त्रीले समस्या समाधान गर्छु भनेर भनिसकेपछि तपाईँहरू त्यत्रो गरेर बालुवाटार गरेर मजाले गफ गरिसकेपछि किन विश्वास गर्न सक्नु भएन भन्नुहोस् त प्रधानमन्त्री ओलीलाई?
होइन, विश्वास भनेको त कार्यान्वयनबाट गर्ने हो नि त। तपाईँले बोलेकै भरमा विश्वास गर्नुपर्ने त नेपालका राजनीतिक दलहरूसँग त उहाँ छैन त।
तर उहाँको इङ्गित थियो नि त, प्रचण्डले हिजोको दिनमा गर्न सक्नु भएन, अब म गर्छु भन्ने उहाँको इङ्गित थियो।
होइन, प्रचण्ड मात्रै होइन, केपी शर्मा ओली योभन्दा अघिल्लो पटक प्रधानमन्त्री हुनुभएको हो। उहाँको क्याबिनेटले पनि बजेट हाम्रो यो बहिर्गमित जनमुक्ति सेनाका साथीहरू हामीलाई 4008 जनाको लागि तपाईँको 84 करोड रुपियाँ विनियोजन गरेर प्रति व्यक्ति 2 लाख रुपियाँ दिने भनेको त हो नि। त्यसलाई लगेर अदालतमा कसरी थन्क्याइयो त? आज अदालतमा मुद्दा हाल्यो, तपाईँ निर्णय गर्नुहुन्छ होइन, दिने भनेर अथवा चाहिँ राहत दिने सहयोग गर्ने भनेर निर्णय गर्नुहुन्छ, भोलिपल्ट अर्कोले चाहिँ गएर तपाईँको यसको विरुद्धमा चाहिँ रेट दायर गर्छ। अब तपाईँको कसलाई पत्याउने, कहाँनिर पत्याउने? आज पनि जति घोषणा भएका छन् आशंकाको विषय छ नि त, आशंकाको विषय छ। किनकि आज हाम्रो सामान्य घोषणाको कुरा आउने, भोलि तपाईँको कार्यान्वयन नहुने हो भनेदेखि विश्वासै गर्नुपर्ने स्थिति के त? तपाईँको चाहिँ कार्यान्वयनको स्तर अगाडि बढाउनुहोस्, जसले कार्यान्वयन गर्नुहुन्छ होइन, कार्यान्वयन गरिसकेपछि उहाँहरूले विश्वास जित्नुहुन्छ नै।
त्यसो भए तपाईँहरूलाई प्रधानमन्त्री ओलीबाट कुनै विश्वास छैन।
त्यसो पनि भनिएन उहाँले, होइन, के नलुकाउने कुरै छैन, होइन होइन, यस्तो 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 सुन्नुहोस्, यस्तो हुन्छ।
तपाईँ क्लियर कट कुरा गर्नुहोस् न, कि विश्वास छ भन्नुहोस् कि छैन भन्नुहोस्। तर विश्वास पनि छ भन्दा पनि होइन भन्नुहुन्छ, छैन भन्दा पनि होइन भन्नुहुन्छ। अब के चाहिँ विश्वास गर्ने भन्नुहोस् त?
विश्वास भनेको तपाईँको के हुन्छ भने कार्यान्वयन गर्दै जाँदाखेरि तपाईँले त काम गरेर देखाउनु पर्यो नि त। जति पनि कुराहरू भन्नुभएको छ, भनेको कुराहरूमा कार्य प्रगति अगाडि बढ्नु पर्यो होइन।
त्यही त प्रधानमन्त्री केपी ओलीमाथि तपाईँको विश्वास छ कि छैन? मेरो प्रश्न त्यो हो।
हामीले अविश्वास गरेका छैनौँ होइन, उहाँको होइन, उहाँको कुरा, उहाँले जुन कुरा भन्नुभएको छ त्यसप्रति हामी सकारात्मक छौँ होइन, उहाँहरूप्रति हामी सकारात्मक छौँ होइन।
तपाईँहरूका समस्या समाधान गर्ने त्यो क्षमता उहाँमा छ कि छैन? तपाईँहरूलाई विश्वास छैन कि तपाईँले ठुल्ठुलो माग गर्नुभयो? प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालुवाटारमा ठुल्ठुलो माग गर्नुभयो?
के चाहिँ माग गऱ्यौँ? तपाईँको त प्रधानमन्त्रीले के ठुलो माग गर्ने भनेको त्यस्तो ठुलो माग के पनि राखेका छैनौँ।
तपाईँ म प्रश्न गर्दैछु, ठुल्ठुलो माग गर्नुभयो तपाईँहरूले?
सम्पूर्ण जनमुक्ति सेनाको माग मुद्दाका विषयमा जति पनि व्यवस्थापनको विषयवस्तु आजसम्म भएको छैन
अब अहिले त तपाईँलाई थाहा छ राम्रैसँग किरणजी, आजको दिनमा तपाईँलाई राम्रैसँग थाहा छ कि प्रदेशमा धरी हारेका व्यक्तिलाई पनि प्रधानमन्त्री केपी ओलीले आफ्नो पक्षमा ल्याउन मन्त्री बनाइदिनु भएको छ। तपाईँले पनि मन्त्री माग्नुभयो?
होइन। त्यो अब प्रधानमन्त्रीको स्तरबाट गरेको कुराहरूको टिप्पणी गर्ने हैसियत म नराखौँ, किनभने म त्यसरी गर्दिनँ होइन।
होइन, हामीले देखेको कुरा बोल्न त पाइयो नि त, त्यो प्रश्नै छ नि त देखेको।
मैले त्यो विषयवस्तुमा बोल्नुपर्छ भन्ने छैन होइन, त्यो मैले बोल्नुपर्छ भन्ने छैन।
तपाईँहरूले त्यस्तो केही कुरा पदहरू माग्नुभयो?
अनिखेरि प्रधानमन्त्रीसँग मलाई मन्त्री बनाउनुहोस् भनेर माग्न जाने मेरो हैसियत पनि होइन। म त्यस अर्थमा यो कुराहरू नगरौँ होइन। हामीले त के भन्यौँ भने सम्पूर्ण जनमुक्ति सेना, सुन्नुहोस् है, एकछिन एकछिन एकछिन, तपाईँ होइन, छैन, फिट्टिकै फेरिएको छैन।
तर तपाईँहरूसँग वार्तामा बस्ने साथीहरूको आवाज फेरिएको छ किरणजी।
त्यो चाहिँ छलफलमा जाने व्यक्ति म हो। मैले पटक पटक भनेको छु, मैले पटक पटक भनेको छु होइन।
लीलाबहादुर थापा यही स्टुडियोमा आउनु भएको थियो किरणजी। लीलाबहादुर थापा नेकपाका केन्द्रीय सदस्य यही स्टुडियोमा आउनु भएको छ है फेरि किरणजी।
उहाँले ठिक छ, उहाँ आउनु भएको छ, म आएँ, आज म पनि आएँ, ठिक छ त।
उहाँले भन्नुभएको छ केपी शर्मा ओलीलाई मेरो समर्थन छ भन्नुभएको छ उहाँले।
लीलाबहादुर थापाले समर्थन गर्न नपाउने कुरा होइन नि त।
यही स्टुडियोमा आउनु भएको छ, हेडलाइन विशेष यही स्टुडियोमा आएर भन्नुभएको छ।
सुन्नु न, ठिक छ, त्यो विषयवस्तुहरूमा लीलाबहादुर थापाले समर्थन गर्ने कुरामा किरण दङ्गालको कुनै आपत्ति रहन्न।
तर तपाईँहरू सँगै हुनुहुन्थ्यो नि त्यो बैठकमा सँगै होइन तपाईँहरू?
तर सवाल यस्तो, बैठकमा अथवा चाहिँ त्यो कार्यक्रममा हामी पुग्नुलाई नै अथवा चाहिँ भेटघाटमा जाँदैमा प्रवेश हुन्छ भन्ने चाहिँ कहाँनिर छ भनेको? यो त अचम्मको कुरा गर्नुहुन्छ तपाईँहरू। बजारमा यस्ता कुराले चाहिँ तपाईँको संशय पैदा हुन्छ मान्छेमा एउटा किसिमको होइन।
तर अहिले तपाईँलाई थाहा छ दुईवटा समूहले मान्छे तानातान गरिरहेका छन् आफ्नो पक्षमा ल्याउनलाई।
समूह त छन्, हेर्नुहोस्, यी सबै समूहहरू पनि छन्।
अहिले हेर्नुहोस् त कस्तो छ अवस्था,
म यी विषयवस्तुहरू जान्दछु, प्रष्ट रूपमा म यी विषयवस्तुहरू जान्दछु होइन।
तानातान छ अहिले,
तानातान पनि छ, यिनीहरू त बेमान छन् नि त।
यो यथार्थ कुरा हो।
हिजो तपाईँको पद प्रतिष्ठा यिनीहरूका चाहिँ भागबन्डा मिलुन्जेल यिनीहरूलाई कसैलाई खोजेका थिएनन्, आज तान्दैछन्, कसैलाई फकाउँदैछन्, कसैलाई के गर्दैछन्। र हामी त यो यस्तो बेलामा छौँ ताकि उसको रिसले उसले अथवा चाहिँ कसैलाई देखाउनको लागि भएछ भने पनि यो तमाम तिसौँ हजार जनमुक्ति सेनाका साथीहरूको मुद्दा हल हुन्छ भने हामीले चाहिँ हल गराउने दिशातिर अघि बढ्नुपर्छ। तपाईँका समस्या धेरै छन्, हेर्नुहोस्, जति पनि हल्का ढङ्गले टिप्पणी गरिँदैछ, सुन्नुहोस्, मैले विगतदेखि नै भन्छु, तपाईँलाई म बताउँछु।
ठिक छ किरणजी, म फेरि विगतमा गएँ, म विगतमा जान चाहेँ किरणजी।
जस्तो बहिर्गमित जनमुक्ति सेनालाई अयोग्यताको बिल्ला भिराएर निकालिएको छ, समाजमा स्थापित हुनलाई यो सङ्ख्यालाई कति गाह्रो छ। तपाईँ घाइते अपाङ्गका सुन्नुहोस् न, घाइते अपाङ्गका समस्याहरू कस्ता छन्?
तर त्यो समस्या मैले बुझेको छु भन्नुभएको छ नि त ओलीले, प्रधानमन्त्री ओलीले भन्नुभएको छ।
घाइते अपाङ्गका समस्या कति छन्, उहाँहरू होइन शहीद परिवारका समस्या कति छन्, बेपत्ता परिवारका समस्या कति छन्।
शहीद भएका छन् कति,
बेपत्ता परिवार आफ्नो सदस्यको अवस्था जान्न मात्रै चाहन्छ, त्योसम्म यो राज्यले गरेको छैन। यी राजनीतिक दलहरूको पहल कदमीमा केही पनि भएको छैन।
पिआरसी भनौँ, सत्यनिरूपण भनौँ, बेपत्ता छानबिन आयोग भनौँ, खै त।
हो, यो त आयोगहरू बनेका छन्, तर यी आयोगहरूलाई काम गर्नलाई यिनीहरूले, यी राजनीतिक दलहरूले काम गराउन दिएका छैनन्। त्यसकारण यो वा त्यो, यता वा त्यता भन्दा भनेर हामीलाई लगाउनु अथवा चाहिँ ट्याग लगाइदिनु, कसैले कसैलाई जोड्न पाइयो भनेदेखि त हाम्रा मुद्दाहरू डिरेल गर्न पाइन्छ, हामीलाई कमजोर बनाउन पाइन्छ भन्ने एङ्गलबाट आएका छन्। यी कुरामा कुनै पनि दम छैन र जनमुक्ति सेना, पूर्व जनमुक्ति सेनाको तर्फबाट त्यो बालुवाटारमा गएको नाताले र पूर्व जनमुक्ति सेनाको लिडिङ गर्दै अगाडि बढ्ने हकमा यसको माग मुद्दालाई हजारौँ पटक अग्र मोर्चामा रहेर उठाउने क्रममा मैले यसलाई प्रष्ट रूपमा भन्नुपर्छ।
अब किरणजी, म अलि विगतमा गएँ। तपाईँ 16 वर्षको उमेरको हुनुहुन्थ्यो होइन, जति बेला तपाईँ
त्यस्तै 16देखि 18 वर्ष उमेर समूह थियो मेरो।
जनमुक्ति सेनामा लाग्नुभयो नि, त्यतिखेर सपना के के थियो किरणजी?
हजुर, होइन, हामीले त एउटा चाहिँ सबैलाई समानतामूलक समाजको सपना देखेका थियौँ।
के कस्ता सपना देख्नु भएको थियो बताइदिनुहोस् आज।
यहाँ तपाईँको वर्गीय विभेद हुने छैन, जातीय विभेद हुने छैन, होइन? तपाईँका चाहिँ हरेकले न्यायोचित ढङ्गको साधन स्रोतमाथिको उपभोग गर्न पाउनेछन्, कोही पनि कमी या बढी हुने छैन भन्ने एउटा ढङ्गको अपेक्षासहित हामी त्यसमा सहभागी भएका थियौँ जनयुद्धमा।
तपाईँको उमेर पूर्ण बालिग पनि हुनुहुन्न थियो, तपाईँ घरै छाड्नु भएको थियो, घरै छाड्नु भएको थियो, बाहिर बस्नुहुन्थ्यो साथीहरूसँग।
हजुर, घरै छोडेका थियौँ। जनयुद्धमा त्यो आवश्यकता अनुसार जहाँ पनि बसियो, होइन, ठाउँ धेरै नै घुमियो, होइन।
कति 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 ठाउँ घुम्नुभयो तपाईँहरू? कति कुन कुन भनिदिनु न।
अब यस्तो जस्तो के हो भन्दाखेरि जनयुद्धको आवश्यकता अनुसार, जनयुद्धको समयमा आवश्यकता अनुसार जनमुक्ति सेनाले हतियार उठाउने कुरा यो त सोध्नै नमिल्ने कुरा, तपाईँ कस्तो कुरा सोध्नुहुन्छ, यतिसम्म त नसोध्नुहोस् क्या।
हतियार पनि उठाउनु भयो तपाईँले पनि उठाउनु भयो किरणजी? सामान्य कुरा हो।
जनमुक्ति सेनाले अथवा चाहिँ एउटा मिलिट्रीले, एउटा चाहिँ जनमुक्ति सेनाले
होइन, म आउँदैछु, प्रसङ्गमा आउँदैछु किरणजी। तपाईँले 16 वर्षको उमेरमा, होइन किरणजी म आउँदैछु, तपाईँको कुरामा आउँदैछु। एउटा 16 वर्षको उमेरमा पूर्ण बालिग पनि नभएको एकजना युवै भन्नु पऱ्यो नि होइन, त्यो बेला त्यस्ता त्यस्ता सपना देखेर तपाईँले हतियार उठाउनुभयो।
युवा भनेको छैन नि त। तपाईँ त आज हामीलाई त बाल सेना भनेर चाहिँ संयुक्त राष्ट्रसङ्घले मलाई बाल सेना भनेर घोषित गरिदिइसकेको छ।
18 वर्षभन्दा मुनि भएको हुनाले प्रमाणीकरणमा तपाईँहरू अयोग्य हुनुभयो।
युवा त म भएकै थिइनँ अझ।
ठिक छ, म त्यहीँ आउँदैछु।
हो,
प्रमाणीकरणमा तपाईँहरूलाई अयोग्य भनियो, तपाईँहरूलाई युएनले त्यो कुरा गर्यो, ठिक छ। मैले कहाँ प्रसङ्ग जोड्दै थिएँ भने तपाईँले 16 वर्षको उमेरमा जुन प्रमाणीकरणमा तपाईँलाई बाल भनियो होइन, बच्चाको एउटा ट्याग लगाइयो, त्यसरी हतियार उठाएर हिँड्नु एउटा सपना देख्नुभयो, त्यो अनुसार आज देशमा परिवर्तन भयो, के पाउनुभयो?
होइन, यस्तो हो, निराशवादी धारबाट हेर्ने हो। एउटा चाहिँ केही पनि भएन भनेर असन्तुष्टिका लागि असन्तुष्टि मात्रै व्यक्त गर्ने हो भने त केही पनि भएन, त्यो चाहिँ ठिक हो। तर धेरै कुरा भयो नि त। आज तपाईँ हामी चाहिँ यसरी बसेर बहस गर्दैछौँ, प्रधानमन्त्रीलाई तोकेर भन्दैछौँ, एउटा चाहिँ नेकपाका नेताहरूलाई भन्दैछौँ, हुँदैन थियो।
किन यो बहस पहिला पनि हुन्थ्यो नि, यो बहस त पहिला पनि हुन्थ्यो नि।
तपाईँ हामी यो जनयुद्धभन्दा अघिका विषयवस्तुहरूमा तपाईँ हामीलाई नै थाहा छ, तपाईँका कुनै पनि सरकार प्रमुखलाई तोकेर भन्न पाउने अवस्थाहरू थिएनन्, आफ्ना विचार अभिव्यक्ति स्वतन्त्रताहरू थिएनन्। यी कुरा त भएका कुरालाई त यथार्थ रूपमा तपाईँ हामीले ग्रहण गर्नुपर्छ।
भनेपछि तपाईँले अभिव्यक्ति स्वतन्त्रताको लागि बन्दुक उठाउनु भएको थियो, त्यतिको लागि उठाउनु हो।
अभिव्यक्ति स्वतन्त्रता भयो। हेर्नुहोस्, एउटा मात्र पोइन्टमा नजोड्नुहोस् न, भन्दैछु त म। जस्तो चाहिँ गणतन्त्र नेपालमा स्थापना भएको छ, गणतन्त्रीय व्यवस्थामा बसेर आज हामी तपाईँ हामी बहस गर्दैछौँ, सङ्घीयताको चाहिँ अवस्थामा हामी छौँ, तपाईँको धर्मनिरपेक्षतामा छौँ, हरेक कुरामा हामी परिवर्तन छौँ। एउटा परिवर्तनको दृष्टिकोणबाट हेर्ने हो भनेदेखि र निराशवादी दृष्टिकोणबाट हेर्ने हो भनेदेखि जनताका आशा अपेक्षा अनुसार गणतन्त्रमा चाहिँ कसैलाई पनि विभेद हुन्न, कसैलाई पनि चाहिँ ऊ हुन्न, यहाँ चाहिँ स्थिर किसिमको राजनीतिक व्यवस्था हुन्छ भनेर चाहिँ हो त्यो हामीले भनेका थियौँ।
हरेक शहीदको परिवारलाई एक रोजगार भनेको थियो कि थिएन? त्यो भयो।
त्यो शहीद परिवारलाई, हरेक शहीद परिवारलाई परिवारका एक सदस्यलाई रोजगार भन्ने कार्यक्रम चाहिँ यो जनयुद्धको बेलामा राखेको होइन है। यो यसलाई यसरी नबुझौँ, किनभने अहिले जनयुद्धको क्रममा, जनआन्दोलनको क्रममा भएका शहीद परिवारको अवस्था असाध्यै दयनीय छ। त्यसकारण हामीले सरकार समक्ष राखेको माग हो। हिजो जनयुद्ध लड्ने बेलाको माग होइन, हिजो शहीद होइन्छ भन्ने थिएन, सिद्ध्याइन्छ र राज्य व्यवस्था परिवर्तन हुन सक्छ अथवा चाहिँ सामन्ती सत्तासँग लडेर चाहिँ जनवादी सत्ता स्थापना भएको भए शहीद हुने कुरा थिएन के। त्यहाँ चाहिँ त्यो विषयवस्तु त्यतातिर होइन, जनयुद्धको समयमा राखिएको माग होइन। शहीद परिवारको विषयमा अहिले पछिल्लो समय सरकारसँग राखिएको विषय हो।
तर जनयुद्धको समयमा तपाईँहरूका पक्षबाट पनि त धेरैले ज्यान गुमाए नि, ज्यानको आहुति दिएनन्।
हाम्रो पक्षबाट भन्नाले
किन जनमुक्ति सेनाहरू धेरै मारिएनन्?
जनमुक्ति सेना मारिए भए त त्यही त हो, विषयवस्तु यहाँनिर ठिक छ के हो, विषयवस्तु यहाँनिर छ।
अङ्गभङ्ग भएनन्? अनि उनीहरूको लागि चाहिँ के गर्ने योजना थियो त्यस बेला? कुरा के भएको थियो?
तपाईँ हामीले हिजो के भएको थियो भन्दा होइन, हिजो त मृत्यु या मुक्ति भन्ने अर्थमा जनमुक्ति सेना लडेकै हो।
मृत्यु या मुक्ति,
बाँचे बाँचे मुक्ति, यो संसार जितिन्छ, मर्यो भने मृत्यु, एउटा ढङ्गले मरिन्छ, हारे मरिन्छ, जित्यो भने त राज्य सत्ता, जनवादी राज्य सत्ता आउँछ नै भन्ने हो। समाजवाद हुँदै साम्यवादसम्मको अभिष्ट लक्ष्य बोकेर चाहिँ लडिएको जनयुद्ध हो। त्यसकारण तपाईँको हिजो के सपना देखिएको थियो भने साम्यवादको सपना देखिएको थियो, जहाँ कोही कसैका चाहिँ आवाजहरू अथवा चाहिँ भनौँ कोही कसैका चाहिँ विरोधका आवाजहरू हुनुपर्ने छैनन्, हरेकले समानतापूर्वक न्याय पाउनेछन्, हरेकका चाहिँ तपाईँको अवस्थामा एकरूपता हुनेछ भन्ने चाहिँ एउटा महान लक्ष्यसहित जनयुद्ध लडिएको थियो। र त्यो जनयुद्ध लडेर यहाँ आइपुग्दा जति पनि कुराहरू भए, जति पनि प्राप्त उपलब्धिहरू भए, यी सीमित व्यक्तिहरूको हातमा आइपुगे, जसले त्यो जनयुद्धले त्यो कल्पना गरेको थिएन।
मुक्ति कि मृत्यु?
सीमित व्यक्तिहरूलाई चाहिँ शक्तिमा ल्याइदिनका निमित्त जनयुद्ध गरिएको थिएन, यो हो, हुन सकेन।
भनेको जनयुद्धमा जे कुरा कल्पना गरेको थियो त्यो अनुसार यो अहिले भएन, ठिक छ। अब मलाई यो बताइदिनुहोस्, तपाईँले भन्नु मृत्यु र मुक्ति यो दुईटा मात्रै हाम्रो अगाडि थिए, कि मृत्यु कि मुक्ति। तपाईँले जनयुद्धको क्रममा कुनै बेला मृत्युको मुखैमा गएर पछाडि फर्केको अथवा त्यो अवस्थालाई जितेको कुनै घटना छ त्यस्तो जोडिएको?
मसँग त्यस्तो चाहिँ के भन्छ मृत्युको मुखबाट जोगिएको त्यत्रो धेरै चाहिँ अनुभव छैन प्रष्ट रूपमा भन्नुपर्दाखेरि, किनकि हाम्रा हरेक यस्तो जस्तो होइन, हामी कहाँ हरेक कुरो सेनामा पनि हरेक विभागहरू हुन्छन्, जुनसुकै सेनामा पनि हरेक विभागहरू हुन्छन्, विभाग अनुसारका कार्यहरू गर्नुपर्ने हुन्छ।
अलिकति वर्स्ट खालको कुनै घटना त्यो स्मरण छ कि?
तपाईँको चाहिँ यहाँ कसरी भनिँदैछ भने जनयुद्धमा जनमुक्ति सेना हुँदाखेरि त्यहाँ कुन कुन मोर्चामा लडिस् तेरो प्रमाण देखा भन्ने खालको ढङ्गले अहिले कुराकानीहरू गरिँदैछ। त्यसमा तपाईँको चाहिँ अध्ययन निरीक्षण गर्ने पनि काम सेनाले गर्छ, त्यसका हरेक विभागहरू हुन्छन्। मेडिकल घाइते अपाङ्ग अथवा चाहिँ घाइते भएका साथीहरूको उपचार गर्नलाई मेडिकल टिम हुन्छ, त्यसको व्यवस्थापन गर्नका लागि अर्का टिमहरू हुन्छन्, त्यही अनुसारका हुन्छन्।
तपाईँ कुन विभागमा हुनुहुन्थ्यो ल? ठिक छ, तपाईँ कुन विभागमा हुनुहुन्छ? तपाईँ कुन विभागमा हुनुहुन्थ्यो?
जस्तो हामी एक त अलिकति सानो कदका मान्छे होइन, अनिखेरि हामीलाई विशेष गरी बाहिरी सूचना आदान प्रदानका निमित्त अथवा चाहिँ अन्य पक्षको अथवा चाहिँ दुश्मन भनेर चित्रण गर्थ्यौँ हामी, दुश्मनका चाहिँ गतिविधिहरू एक्टिभिटीहरू हेर्नका लागि हामीलाई एउटा ढङ्गको इन्टेलिजेन्टको रूपमा हामी चाहिँ विशेष गरी काम गर्थ्यौँ।
के सुराकी नेपालीमा के भन्ने यसलाई?
यो चाहिँ अब खबर आदान प्रदान गर्ने भनौँ न, अब म ठ्याक्कै त्यो नेपाली शब्दकोशमै त नजानौँला, तर चाहिँ हामी त्यो काममा बढी, म चाहिँ बढी थिएँ पर्थ्यो, त्यो त आवश्यक हो नि त, जोगिनु त पऱ्यो नि त, त्यो त आत्मरक्षाको लागि पनि बोक्नुपर्ने कुरा हुन्थ्यो।
सुराकी दिने, खबर दिने के भन्ने नेपालीमा? तर त्यो काम गर्नेले पनि हतियार चाहिँ बोक्नै पर्थ्यो, त्यो सबैले पर्थ्यो। अब किरणजी, अब ठिक छ, तपाईँले भन्नुभयो कि अहिले शासन सत्तामा सीमित मान्छेको हातमा जान्छ, यो पनि हाम्रो कल्पना थिएन त्यस बेलाको। अहिले जुन खालको अवस्था आयो सबै गैर जिम्मेवार भए, यो र त्यो भन्दा पनि सबै गैर जिम्मेवार देखिए भन्नुभयो।
एकदम थिएन, एकदम
त्यति भन्दा भन्दै तपाईँहरूसँग आफूसँग चाहिँ कमी कमजोरी छ कि छैन?
होइन। हामीसँग पनि कमजोरी नभएको चाहिँ होइन, हामीसँग पनि कमजोरी छ, किनकि मैले यो विषयवस्तुहरूलाई प्रष्टै रूपमा राख्नुपर्छ। जनमुक्ति सेनाले यति सहजै ढङ्गले, जनमुक्ति सेनाले जुन उद्देश्यसहित जनमुक्ति सेना गठन भएको थियो, जनमुक्ति सेनाले जसरी जनमुक्ति सेनालाई विसर्जन गराइँदैछ, सुन्नुहोस् है, कसरी कसरी हाम्रा कुराहरू प्रष्टै छन्, स्थिर छन्, त्यसका केही पनि छैनन्।
होइन, तपाईँहरूको कुरा पनि स्थिर छैन है किरणजी, तपाईँहरूको कुरा पनि स्थिर छैन। कहिले प्रचण्डलाई तपाईँहरू हेगमा लाने कुरा उठाएर हिँड्नुहुन्छ, हेर्नुहोस्, कहिले कहिले प्रचण्डलाई तपाईँहरू हेगमा लाने कुरा गर्नुहुन्छ।
यहाँ सुन्नुहोस् न, पहिला एउटा प्रश्नको निवारण गरौँ। एउटा प्रश्नको निवारण नहुँदाखेरि मान्छेमा संशय पैदा हुन्छ, संशयले चाहिँ तपाईँको जुन विषय भन्न खोजेको त्योभन्दा फरक ढङ्गले जान्छ। जनमुक्ति सेनाहरूको विषयमा हाम्रो बिचमा पनि कमजोरीहरू छ। हामी एक ढिक्का भएर जनमुक्ति सेनाले देखेको जुन सपनासहित जनमुक्ति सेना लडेको थियो त्यो उद्देश्य प्राप्त नहुन्जेलसम्मका निमित्त एकै ठाउँमा हुनुपर्थ्यो। हामी एकै ठाउँमा हुन नसक्नु, हाम्रा साथीहरू कोही समायोजनमा भनेर जानुभयो, कोही शैक्षिक अवकाश भनेर जानुभयो, कतिपय हामी 4008 जनालाई बहिर्गमित लडाकुको रूपमा चाहिँ एउटा अयोग्यको बिल्ला भिराएर निकाले। त्यसकारण हाम्रो कमजोरी भनेको हामीलाई चाहिँ यी राजनीतिक दलका नेतृत्वहरूले अथवा चाहिँ यो संयुक्त राष्ट्र सङ्घले मिलेर छुट्याउन खोज्दा जनमुक्ति सेनाले एउटै अडानका साथ चाहिँ एक ठाउँमा रहने कोसिस गर्नुपर्थ्यो, त्यो नहुनु हाम्रो कमजोरी हो, यो कुरालाई स्वीकार गर्न सकिन्छ होइन। अनि रह्यो कुरा दोस्रो कुरा, जस्तो प्रचण्ड कमरेडलाई हेग लाने कुरा भनेर तपाईँले जुन ढङ्गले भन्नुभयो, हेग लाने विषयको कुराकानी उठेको कुरा चाहिँ हो, यो भएको कुरा हो, यसमा कुनै अन्यथा होइन हो।
कुरा कुरा कहाँबाट उठ्यो?
ल रह्यो कुरा के भनेदेखि तपाईँका यी जनयुद्धको स्पिरिट पनि नपक्रिने, जनयुद्धमा सहभागी भएका, सुन्नुहोस् है, यसलाई बुझाउन दिनुहोस् कि जनयुद्धको स्पिरिटलाई पनि छोड्दै जाने, डिरेल गर्दै जाने तपाईँको होइन, त्यो देखिएका चाहिँ जुन सपना देखाएर चाहिँ आम जनमुक्ति सेनाले, आम नेपाली जनताले चाहिँ लडेर जनयुद्ध जनआन्दोलन मार्फत ल्याएको व्यवस्था पनि एकपछि अर्को गर्दै तपाईँको कमजोर हुँदै जाने, नेताहरू व्यक्तिवादी रूपमा चाहिँ परिवर्तित हुँदै जाने, व्यक्ति परिवर्तन हुँदै जाने, जनताको अवस्था झन् नाजुक हुँदै जाने स्थिति होइन यो हुने, अनिखेरि त्यसमा सहभागी भएका जनमुक्ति सेनाहरूको व्यवस्थापन नहुने, उसको वास्ता नहुने, कसैले खोजी नगर्ने अवस्था हुन्छ भने चाहिँ प्रयोग मात्रै गरिएको हो भनेदेखि त यो विषय बन्न सक्छ भनेर सचेत गराएका हौँ।
तर यो चिजले तपाईँहरूको अब्सट्याकल गर्यो नि,
र रह्यो कुरा अर्को कुरा सुन्नुहोस्, विषयवस्तु बन्न सक्छ, तर यहाँ के गरी बन्न सक्छ नि, अझै पनि बन्न सक्छ।
अब फेरि बन्न सक्छ कि सक्दैन किरणजी? फेरि बन्न सक्छ कि सक्दैन? यो हेगको विषय बन्न सक्छ? फेरि उठ्न सक्छ? तपाईँहरू उठाउनुहुन्छ? तपाईँहरू उठाउनुहुन्छ?
सुन्नुहोस्, मैले यसलाई प्रष्ट रूपमा मलाई भन्न दिनुहोस्, के हो भनेदेखि जनमुक्ति सेनाले मात्र हेगको विषयवस्तु उठाउँछ भन्ने लाग्छ? यो हेगको विषयवस्तु भनेको त बेपत्ता परिवारले उठाउँछ, उठाउन सक्छ, शहीद परिवारले उठाउन सक्छ, तपाईँको हरेक घाइते अपाङ्ग साथीहरूले उठाउन सक्छन्, बहिर्गमी जो अयोग्य लडाकु भनेका छन् तिनले उठाउन सक्छन्, देशी विदेशी प्रतिक्रियावादीहरूले पनि हेगको विषयवस्तु उठाउन सक्छन्। जबकि जनमुक्ति सेनाको व्यवस्थापन समयमै भएन भने प्रतिक्रियावादी शक्तिहरू यसमा छिटो सक्रिय भएर सल्भ लाएर हेगको विषय उनीहरूले उठाउने खतरा हामी देखिरहेका छौँ। हामीलाई किन त्यत्रो चाहिँ हेगको विषयमा मात्रै जोड्नुपर्छ? हामी त देशभित्रको समस्या, जनयुद्धमा सहभागी भएका जनमुक्ति सेनाहरूको व्यवस्थापन, यीसँग रहेका विषयवस्तुहरू, यो विषयमा हाम्रो कुराकानी भएको छैन।
यो विषयमा तपाईँको प्रधानमन्त्री केपी ओलीसँग कुराकानी भयो किरणजी?
तपाईँहरूले प्रष्ट रूपमा बुझ्नुहोस्, यो यसलाई अतिरञ्जित र यस्तो अनावश्यक र अतिरञ्जित कुराहरूले बजारमा चाहिँ एउटा ढङ्गको स्थान पाइरहेको छ, यो बेठिक हुँदैछ।
यो हेगको विषयमा प्रधानमन्त्रीसँग केही कुराकानी भएन?
जुनसुकै विषयवस्तुहरूमा पनि अतिरञ्जित कुराहरू, बनावटी कुराहरूले बजार किन लिन्छ?
तर तपाईँहरूले आफै त्यो स्पेस दिइरहनु भएको छ नि त।
होइन होइन,
अहिले नेकपा राजनीतिक रूपमा विभाजित भएको अवस्थामा घरि तपाईँ केपी ओली प्रधानमन्त्रीलाई भेट्न बालुवाटार पुग्नुहुन्छ, कहिले भैँसीपाटी पुग्नुहुन्छ, तपाईँहरू खुमलटार पुग्नुहुन्छ,
हामी तपाईँहरू यस्तो हो क्या, होइन, हाम्रो नजर के हो भन्ने कुरा हो क्या।
भन्नुहोस् त। तपाईँहरू पनि यता उतै हिँडिरहनु भएको छ,
सरकारी प्रमुख अथवा चाहिँ नेपालको प्रधानमन्त्री केपी शर्मा ओली अहिले हुनुहुन्छ, सरकार प्रमुख हुनुहुन्छ, प्रधानमन्त्री बस्ने सरकारी निवास बालुवाटार हो, यो त तपाईँ हामीलाई थाहा छ नि, होइन?
भैँसीपाटी जानुहुन्छ तपाईँहरू? अब भैँसीपाटी जानुहुन्छ कि जानुहुन्न तपाईँहरू?
सुन्नुहोस् न, प्रधानमन्त्री बस्ने सरकारी निवासमा सरकारले हल गर्नुपर्ने विषयवस्तु लिएर कोही पनि पीडित जान्छ भने उसैसँग चाहिँ समाहित हुनपर्ने अथवा चाहिँ समय त हो त, समय त एकदम तपाईँले भनेको समय एकदम ठिक छ।
त अहिलेको समय अनुसार त त्यो अर्कै अवस्था देखायो नि त। अहिलेको समय हेर्नुहोस् त के छ।
जब यिनीहरू यी राजनीतिक दलहरू मिलेको अवस्था हुन्छ, यिनीहरू आपसमा पद प्रतिष्ठा यिनीहरूका चाहिँ हरेक व्यक्तिगत लाभका विषयमा मिलेका हुन्छन् नि, त्यो बेला त कसैले कसैलाई गन्दा नै गन्दैन, खोज्दा नै खोज्दैन। तर आज हामीले त अपर्च्युनिटी पायौँ त, तपाईँ गर्ने के तपाईँ गर्ने के, हाम्रो विषय हल गर्नुहोस् भनिसकेपछि अहिले दुईतिर रणाको त मचिया छ नि, त्यो त तपाईँ हामी देख्न सक्छौँ नि त। आज जनमुक्ति सेनाको विषयवस्तुहरूमा मौकामा चौका के त हो, उहाँहरूको लडाइँ के चाहिँ भएको छ त, के को विषयमा लडाइँ बताइदिनुहोस् न त मलाई।
अनि यही बेलामा तपाईँहरूले पनि मौकामा चौका हान्न खोज्नु भएको हो, दुईतिर रणाको मचियो।
ल, उहाँहरूको लडाइँ के को लागि होइन? केपी शर्मा ओलीले हाम्रो लागि लड्नु भयो कि आम नेपाली जनताको लागि लड्नु भएको छ कि अहिले प्रचण्डले चाहिँ हाम्रो लागि अथवा आम नेपाली जनताको विषयवस्तु लिएर लड्नु भएको छ कि उहाँहरू त कुर्सीको लागि लडिरहनु भएको छ। उहाँहरू चाहिँ जहिले कुर्सीको लागि लड्न पर्ने, उहाँसँग चाहिँ हामी कुर्सीको लागि हाम्रो चाहिँ जीवन आहुति गरिदिनु पर्ने, हाम्रा चाहिँ वीर साथीहरूले जीवन आहुति गरिदिनु पर्ने, अनि हाम्रा विषयवस्तुहरू उठाउनुहोस्, तपाईँहरूले यो बेलामा हल गर्नुहोस्, होइन, हल गर्नुहोस् भनेर चाहिँ हामी जाँदाखेरि हामी त आज मात्रै गएका छैनौँ के, तपाईँहरूका नजर पनि अलिकति फेरिन जरुरी छ भन्ने मलाई लाग्छ। किनभने हामी 2066 सालदेखि तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालदेखि प्रधानमन्त्री भेट्दै भेट्दै हरेक प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने, हरेक प्रधानमन्त्री हरेक सरकारसँग वार्ता गर्ने, सहमति गर्ने, छलफल गर्ने, गर्दै गर्दै यो सिलसिलेवार हिसाबले हामी आज त्यहाँ पुगेका छौँ। संयोग त्यस्तो भयो अथवा चाहिँ परिस्थिति यस्तो भयो, गुनासो सबैसँग छ।
उसो भए तपाईँको बढी गुनासो कोसँग छ? बढी गुनासो कोसँग छ? प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, केपी शर्मा ओली, या कङ्ग्रेसका लिडर
हामीलाई सबैभन्दा बढी गुनासो
शेरबहादुर देउवा, कोसँग बढी गुनासो छ?
यी नेपालका राजनीतिक दलहरूसँग छ। किन छ भन्नुहुन्छ भने यिनीहरू जोसुकै सरकारमा जाँदाखेरि पनि यिनीहरूले अन्तर्राष्ट्रिय समुदायमा पनि के कुराको रिपोर्ट गर्छन् भने नेपालमा शान्ति प्रक्रिया सफल भयो, अमन चयन कायम भयो, कसैका पनि विरोधका स्वरहरू छैनन्, हामीले चाहिँ हरेक किसिमका समानताहरू चाहिँ नेपालमा लागू गरेका छौँ अथवा चाहिँ दिएका छौँ भन्ने गरी यिनीहरूले अन्तर्राष्ट्रिय जगतमा रिपोर्ट गर्छन्। तर चाहिँ शान्ति प्रक्रियाको एउटा ठुलो हिस्सा, ठुलो अङ्ग हामी त आज पनि आन्दोलनमा छौँ।
ठिक छ किरणजी, आज तपाईँले
त्यसकारण हामी सबैप्रति चाहिँ गुनासो गर्न चाहन्छौँ।
4000 भन्दा बढी बहिर्गमित लडाकु र तपाईँको 31,000 भन्दा बढी पूर्व लडाकुको तपाईँले आवाज बोलिरहनु भएको छैन। अहिले तपाईँले नेतृत्व गरिरहनु भएको छ नि, जे होस् तपाईँहरूले एउटा प्रतिनिधि पात्रको रूपमा बोलिरहनु भएको छ नि त, होइन? प्रधानमन्त्री केपी ओलीलाई पनि भेट्नुभयो, यहाँ कुनै पैसा र पदको चलखेल छैन नि किरणजी, प्रश्न भन्नुहोस् है।
यसमा प्रष्ट रूपमा भनिन्छ, प्रष्ट रूपमा तपाईहरुले प्रष्ट रूपमा बुझ्नुहोस्।
यत्रा साथीहरूका कुरा छन् है, यत्रा साथीहरूको मनको कुरा तपाईँले बोल्नुपर्छ।
म यहाँबाट आम साथीहरूमा भएको चाहिँ कौतूहलता, एउटा किसिमको चाहिँ साथीहरूमा लागेको विषयवस्तुहरूलाई म प्रष्ट रूपमा भन्छु, कुनै पनि छलछाम गर्नुपर्ने छैन।
पद र पैसाको चलखेल हुनु हुँदैन है फेरि किरणजी।
मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने अथवा चाहिँ अहिले हामी जति पनि गएका छौँ यो समग्र पीडित साथीहरूको न्यायको निमित्त, यो साथीहरूले यो सबै हामी जति पनि पीडित छौँ यो पीडितको न्यायभन्दा फगत दोस्रो केही पनि विषयवस्तुहरू छैन। यसमा तपाईँ हामी प्रष्ट हुन जरुरी छ र हामी यसमा अझ व्यक्तिगत रूपमा म प्रष्ट छु। सबै साथीहरूले न्याय पाउँदा मलाई व्यक्तिगत रूपमा हुने त्यसको न्याय नदिँदा बरु म स्वीकार्य हुन्छ, तर त्यो समग्र त्यो हिजो जनयुद्धमा सहभागी भएका साथीहरूको अवस्था देख्दाखेरि असाध्यै धेरै मनमा पीडा हुन्छ। अझ मलाई भन्नुहुन्छ भने म त व्यक्तिगत रूपमा मेरो विषयमा भन्नुहुन्छ भने अब तपाईँले पद प्रतिष्ठाको कुरा गरिसक्दाखेरि मलाई त भन्नुहुन्छ भने म काठमाडौँ जिल्लाको बासिन्दा हुँ, काठमाडौँ मेरो पुर्खौली घरै हो, साँखो मेरो आफ्नो घरै हो, म आफ्नो कृषि फार्म सञ्चालन गरेर बसेको छु, घाँस काट्छु, भकारो सोर्छु।
तपाईँको साँखु हो,
मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मेरो जीवन सञ्चालन गर्नलाई काठमाडौँको चाहिँ बासिन्दा भएको हिसाबले दुःख सुख मेरो जीवन चलाउनलाई गाह्रो विषयवस्तु छैन। तर चाहिँ मेरोभन्दा हजारौँ गुणा दुःख पाएका साथीहरूको अवस्था देख्दाखेरि यो जनयुद्धमा सहभागी भएका कारण साथीहरूले आत्महत्या समेत गर्नु परेको छ, जो समाजमा पुनर्स्थापित हुन नसकेको कारण, समाजमा गएर त्यो समाजले नस्वीकारेको कारण चाहिँ ती साथीहरू आत्महत्या गर्न बाध्य हुनुहुन्छ। कयौँ हजारौँ हजार साथीहरू अहिले पनि खाडी मुलुकमा आफ्नो श्रम बेचेर खाइरहनु भएको छ। त्यसको लागि थियो भने यो जनयुद्ध किन थियो भन्नेतिरको हाम्रो सवाल हो। यदि जनयुद्ध लड्ने सिपाहीहरू, गणतन्त्र प्राप्तिका निमित्त लड्ने चाहिँ सिपाहीहरू, गणतान्त्रिक योद्धाहरू आज चाहिँ आफ्नो अस्तित्वमाथि चाहिँ प्रष्ट रूपमा भन्न नसक्ने, आफ्नो चाहिँ म को हुँ भनेर चाहिँ भन्न नसक्ने परिचय लुकाउनु पर्ने अवस्थामा आउँदाखेरि यो दुःखद कुरा हो। यसबाट सबैले न्याय पाउनुपर्छ भन्ने अर्थमा मात्रै हाम्रो लडाइँ यतातिर हो।
तपाईँको एकदम एकमात्र उद्देश्य हो न्याय पाउनुपर्छ, यति हो।
प्रष्ट सिधा कुरा होइन, यो केही पनि छैन।
यहाँ पैसा अरू पदको चलखेल केही छैन।
यसमा भ्रममा नरहन म आम जनसमुदायलाई नै आग्रह गर्न चाहन्छु।
ठिक छ किरणजी, यहाँले हेडलाइन विशेषमा हामीलाई समय दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा विषयवस्तुहरू हामीलाई लिएर बजारमा गरिएको टीका टिप्पणीहरूलाई राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्ते।
नमस्कार।